नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। साथीभाइसँगको जमघटदेखि पारिवारिक भेटघाटसम्म खाना होस् या खाजा, अधिकांश मानिसको मिठो परिकार भन्ने बित्तिकै हरेक समयमा एउटै रोजाइ हुन्छ, त्यो हो मासु। अझ सहरी सभ्यतामा मासुका परिकार बिनाको जीवनशैलीको कल्पना नै गर्न सकिँदैन। राजनीति जस्तै सडकदेखि सदनसम्म मासुको प्रभाव देखिन्छ। तर यस्तो प्रभावशाली मासु उत्पादन तथा बिक्री वितरण गर्नेले भने मानवीयताको विपरीत गर्ने गरेका छन्। मासुका नाममा मानव स्वास्थ्यमाथि गम्भीर प्रहार भइरहँदा पनि यसले कसैलाई न दुखेको छ न पोलेको छ। मासुका विक्रेताले सावधानी नअपनाइदिँदा विभिन्न पशु र पंक्षीको मासु अस्वस्थकर भइदिन्छ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र राँगाको मासुको प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले फोहोरसँग सम्झौता गरे भनेर बुझे हुन्छ। हेरौँ यो रिपोर्ट।
गुणस्तरहीन मासु खान बाध्य छन् राजधानीका उपभोक्ता। गोठदेखि ओठसम्म खेलाँची, तर पनि मौन छ सरकार। आखिर कहिलेसम्म खाने राजधानीवासीले गुणस्तरहीन मासु? मासु अर्थात् पौष्टिक आहारा नियमनकारी निकायको लाचारीका कारण यही मासुमा व्यापारीहरूको मन लाग्दी मचिएको छ। तर हामी सुरुमै भन्छौँ कि यो सामग्रीको उद्देश्य उपभोक्तालाई मासु खानबाट वञ्चित गर्नु नभएर केवल जनस्वास्थ्यप्रति सचेत गराउनु मात्रै हो। एकपटक हेर्नुहोस् त यो दृश्य। यो पशु वध गर्ने स्थान हो। काठमाडौँ भन्दा बाहिरबाट ल्याइएका राँगा भैँसी यही स्थानमा वध हुन्छ अनि यहाँ वध गरेर तयार गरिएको मासु राजधानीका विभिन्न मासु पसल हुँदै सामान्य भान्सादेखि पाँच तारे होटलसम्म पुग्छ। दैनिक पशु वध गर्ने यो स्थान देख्ने बित्तिकै तपाईलाई लाग्छ कि यस्तो स्थानमा पनि मासु काटिन्छ र अनि यही मासु हो त तपाई हामीले मासु किन्ने पसलसम्म आइपुग्ने? हामी तपाईको यही जिज्ञासाको उत्तर खोज्दैछौँ। चारैतिर फोहोरको साम्राज्य बीचमा काटिने मासु, यस्तो मासुले उपभोक्ताको स्वास्थ्यमा पार्ने असर अनि सरकारवाला निकायको मौनता, बस यति नै हो हाम्रो चासोको विषय। दैनिक 600 राँगा भैँसी काटिने काठमाडौँ उपत्यकामा 65 वध स्थलमध्ये अधिकांश वध स्थल गुणस्तरहीन छन्। यो कुरा भेटेनरी जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी लटनारायण शाह पनि स्वीकार्छन्। उनी भन्छन्, उपत्यकामा एउटा पनि वधशाला नै छैन। विभिन्न स्थानमा रहेका वध स्थल पनि मापदण्ड विपरीत छन्। अब तपाईँ आफै भन्नुहोस्, यो मासु खाँदा स्वास्थ्यमा पर्ने असरका बारेमा तपाईँले कहिल्यै सोच्नु भएको छ? खुसी र सन्तुष्टिको माध्यम बन्ने गरेको यही खाद्यान्न कतै दीर्घ रोगको जड त बन्दै छैन? सुन्नुहोस् त, अस्वस्थ मासुको प्रयोगबाट हुने रोगको फेहरिस्ती।
केमिकल कन्टामिनेसन्समा अब हामीले पोइजन्सहरू हुनसक्छ, जस्तो पशुपालनमा प्रयोग गर्ने क्लोरिनहरू, तिनीहरू अरू किरा मार्ने दबाईहरू चाहिँ लो डोजमा हामीले प्रयोग गरिराख्दाखेरि त्यसले चाहिँ हामीलाई वर्षौँ 10-12 वर्ष 15 वर्षपछि गएर त्यसको नेगेटिभ असर चाहिँ देखा पर्छ। त्यसैले अहिले माछा मासु खाने बेलामा पशुको स्वास्थ्यको अवस्थालाई सुनिश्चितता गरेर मात्रै खाँदाखेरि चाहिँ राम्रो हुन्छ।
यी हुन् फोहोर मासुको सेवनबाट लाग्न सक्ने रोगहरू: Rabies, bird flu, cysticercosis, typhoid, jaundice, आउँ, जुक्का, झाडा पखला। चिकित्सकहरूको कुरा सुन्दा लाग्छ यो स्थानबाट मासु वध होइन, अप्रत्यक्ष रूपमा मानव स्वास्थ्यको वध पो भइरहेको छैन। हुन पनि यी दृश्यले काठमाडौँवासीले खाइरहेको मासु कति गुणस्तरीय छ भन्ने प्रश्नको जवाफ आफै दिइरहेको छ। दैनिक सयौं राँगा भैँसी काटिने यो ठाउँमा न स्वच्छ पानी छ, न त मासु काटेपछि राख्ने सफा ठाउँ नै। जताततै पशुको मलमूत्र, फोहोर मैला र दुर्गन्धले भरिएको यो ठाउँमा पशु काट्न चाहिने आधारभूत मापदण्ड केही छैन। फोहोर भुइँमा असरल्ल मासु काटिन्छ। त्यति मात्रै होइन, मासु सफा गर्न ढलै ढल मिसिएको विष्णुमतीको पानी समेत प्रयोग गरिन्छ।
तपाईले जुन किसिमको वधस्थल गर्नुभएको छ त्यो हाइजेनिक छैन, राम्रो छैन भनेर हामीले बारम्बार बारम्बार भनिरहेको छ। बारम्बार भन्दा पनि उहाँहरूलाई सचेत गराउँदाखेरि नमानेको स्थितिमा अब हाम्रो अन्तिम स्थितिमा के भने अब हाम्रो राउन्ड हुने भनेको फाइनल राउन्ड हो र त्यो राउन्डमा उहाँहरूलाई यदि सुधार गरेको रहेनछ र सुधारमा हुनुभएको रहन्छ भने तपाईलाई कानुनी प्रक्रिया अनुसार कारबाहीमा जानुभयो, अर्को विकल्प छैन।
यो धुलो बाटोमा लतार्दै मासु पसलमा पुग्ने मासुको त झन कुरा गरी साध्य नै छैन। मासुका उपभोक्ता पनि यस्तो विषयमा ख्याल गर्दैनन्।
सबैले खानु त अब राम्रै खानु खोज्छ होइन। अब त्यो त अब बेच्नेमा पनि भर पर्ने भयो। अब हामीलाई त मासु लिन्छौँ, हामी जान्छौँ, हामीलाई मासु यति चाहियो भन्यो होइन, अब उहाँहरूले दिनुहुन्छ। अब उहाँहरूले सायद अब साफसफाइ नै राख्नुभएको होला।
एउटा विश्वास हो। अब त्यो काट्ने ठाउँमै चाहिँ अब गइँदैन, अब कस्तो खालको आइरहेको छ त्यो पनि थाहा हुँदैन, तर विश्वासले चाहिँ खाइरहेको छ।
अर्कातिर बजारमा मोमो पसल छ्यास छ्यास्ती छन्, तर त्यो मोमो बनाउन कस्तो मासु प्रयोग भएको छ अनि यसले उपभोक्ताको स्वास्थ्यमा कस्तो असर गरिरहेको छ यसबारे अझसम्म कसैले पनि सोच्ने कष्ट समेत गरेको छैन। अहिले सबै तह र तब्काले यो मासु स्वस्थ नभएको स्वीकारेका छन्, तर पनि यस्ता मासुको बिक्री भने खुलेआम रूपमा भइरहेको छ। आखिर यस्तो हुनुमा दोष चाहिँ कसको छ त? अनुगमनमा लापरवाही गर्ने सरकार वा सचेत नहुने उपभोक्ता? अनि सबै कुरालाई किनारा लगाएर पैसाको मुखमा रमाउने व्यापारीको यो गम्भीर प्रश्न बनेको छ।
बजार अनुगमनको अभाव छ, उपभोक्ता अस्वस्थ मासु खरिद गर्न बाध्य छन्। मासु खान योग्य छ वा अयोग्य सो अनुगमन गर्ने निकाय नाम मात्रको अनुगमन गरी झारो टार्ने काम गर्छ। मापदण्ड मिचेका पसल भेटिने बित्तिकै कारबाहीको दायरामा ल्याउन नसक्ने सरकारवालाको लाचारीले बार बार यो समस्या दोहोरिरहेको छ। बधशाला निर्माणमा तदारुकता समेत देखाउन नसक्ने कमजोर सरकारवाला निकाय किन उपभोक्ताको स्वास्थ्यप्रति जिम्मेवार छैन? किन मानव स्वास्थ्यलाई प्रत्यक्ष प्रभाव पार्ने यो विषयमा खेलाँची सम्झेर बस्छ सम्बन्धित निकाय? कार्यक्रममा एकैछिन ब्रेकपछि आम उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने सवालमा समेत खेलाँची गर्ने निकायको नियत के हो? आखिर किन लापरवाही गरिँदैछ? यही प्रश्नको जवाफ खोतल्ने प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हाम्रो समाजमा मासुको स्वाद जान्छ भन्ने त्रासका कारण मासुलाई पखाल्ने चलन कम छ। धेरैजसो उपभोक्ता पसलेले मासुलाई राम्ररी पखाले होला भनेर विश्वास गर्छन्, तर भइदिन्छ हाम्रो विश्वास विपरीत। के तपाईलाई थाहा छ काठमाडौँमा दैनिक काटिने 600 राँगाको मासुलाई विष्णुमती नदीको फोहोर पानीमा पखालिन्छ? तपाई अनुमान मात्रै गर्नुहोस्, विष्णुमती नदीको पानी कतिको फोहोर छ। अब त्यही पानीमा पखालिएको मासुले मानव स्वास्थ्यमा कस्तो प्रभाव पार्ला? काठमाडौँ उपत्यकामा झन्डै 40 लाख मानिस बसोबास गर्छन्। तीमध्ये 75% मानिस मासुका उपभोक्ता छन्। यस अर्थमा झन्डै 30 लाख मानिसको स्वास्थ्यसँग जोडिएको विषयलाई आखिर किन हेलचेक्र्याइँ गरिन्छ? के यो लापरवाहीको चरम नमुना होइन र? हेरौँ अर्को रिपोर्ट।
नियम अनुसार हेर्ने हो भने पशु वध गर्नु अघि स्वास्थ्य परीक्षण गरिनुपर्छ।
तर भारतसँगको सीमावर्ती क्षेत्रबाट लामो समय ट्रकमा खाँदेर सोझै काठमाडौँ ल्याइएका यी राँगा भैँसीको न त कतै स्वास्थ्य परीक्षण गरिन्छ, न त काट्नु अघि यिनीहरूलाई थोरै आराम गर्न नै दिइन्छ। बधशालामा काम गर्नेहरू क्यामेरामा नआउने शर्तमा भन्छन्, कुनै राँगा भैँसी रोगी भए मर्ने डरले हत्तपत्त काटिन्छ। जनस्वास्थ्यको विषयमा संवेदनशील मानिएको मासुको व्यवस्थापनमा सरकार किन चुकिरहेको छ? उपत्यकामा मासुका लागि काटिने पशुको स्वास्थ्य परीक्षण समेत गर्ने गरिएको छैन। अधिकांश मासु पसलहरू पनि बिना दर्ता सञ्चालन भइरहेका छन्। मासुको लागि उपत्यका भित्रिने पशुहरू ढुवानीका क्रममा समेत मापदण्ड अपनाउने गरिएको छैन। पशु बधशाला तथा मासु जाँच ऐन अनुसार बिना दर्ता पशु बधशाला स्थापना तथा मासु बिक्री गर्न पाइँदैन। त्यस्तै वध गर्नु अघि पशुको स्वास्थ्य परीक्षण गर्नुपर्ने, बधशालामा मात्रै पशु वध गरिनुपर्ने तथा वध गरिएको पशुको मासु समेत जाँच गर्नुपर्ने व्यवस्था छ। यदि त्यस्तो नगरिएको खण्डमा पहिलो पटक 5000 रुपैयाँ र दोस्रो पटकदेखि पटकै पछि 10,000 जरिवाना वा एक महिना कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ। तर भेटेनरी जनस्वास्थ्य कार्यालयको दोस्रो चौमासिक प्रतिवेदन अनुसार अनुगमन गरिएका 65 मासु पसल मध्ये 26वटा मात्रै दर्ता भएर सञ्चालन भएका छन्। त्यस्तै 22वटाले मात्रै न्यूनतम मापदण्ड पूरा गरेको देखिन्छ। अनुगमनका क्रममा मासु पसलहरूले सरसफाइमा पर्याप्त ध्यान नदिएको, पसलमा झिँगा भन्केको, पन्जा एप्रोन लगाउने नगरेको जस्ता समस्या फेला परेको समेत प्रतिवेदनमा उल्लेख छ।
यसमा हामी के पायो भने टोटल मासु हामीले अनुगमन 65वटा पसलमा गर्यौँ, जसमा दर्ता भएको 26वटा थियो, दर्ता नभएको ती 39वटा थियो। त्यस पछाडि मापदण्ड पुरा गरेका 22वटा र मापदण्ड पुरा नगरेका 43वटा। अब मापदण्ड भन्नाले के बुझिन्छ भने हामीले अनुगमन गर्दाखेरि हाम्रो कार्यालयबाट एउटा चेकलिस्ट छ, त्यो चेकलिस्टमा 19वटा बुँदा छ। त्यो 19वटा बुँदाकै आधारमा हामीले मापदण्ड बनाएका छौँ। त्यो 19वटा बुँदा मापदण्डको आधारमा पुरा गरेका र नगरेका, यसको मतलब यहाँ के हो, मेन हामीले पुरा भएका 22वटा मात्रै भयो, पुरा नभएका 43वटा भयो।
यता सहरी स्वास्थ्यको जिम्मेवारी पाएको सहरी स्वास्थ्य महाशाखा भने उपत्यकामा बधशाला निर्माण हुन नहुने पक्षमा छ। एउटा राँगाको सरसफाइका लागि मात्रै 1000 लिटर पानी आवश्यक पर्ने बताउँदै काठमाडौँ बधशालाका लागि उपयुक्त नरहेको महाशाखाको ठम्याइ छ। आधारभूत मापदण्ड नै अपुग रहने उपत्यकामा बधशाला निर्माण भए पनि स्वास्थ्यकर मासु उत्पादन हुने ग्यारेन्टी हुँदैन। बाहिर पशु वध गरी उपत्यकामा भने कोल्ड स्टोर मार्फत मासु बिक्री वितरण गर्न सके उपत्यकामा स्वस्थकर हुने महाशाखाको भनाइ छ। उपत्यकामा वधस्थल तथा मासु पसलहरूको 4-4 महिनामा अनुगमन गर्दै आएको महानगरले मापदण्ड पूरा नगरेका पसलहरूलाई कानुनी कारबाही गरिने बताउँछ।
गुणस्तर उत्पादनमा उहाँहरूले जुन किसिमले उत्पादन गरिरहेको छ त्यो राम्रो छ भन्ने कुरो मैले भन्न सकेको स्थिति पनि छैन। तर उहाँहरूलाई के भने भोलिका दिनबाट यही गतिविधिमा तपाईँहरू अगाडि जानुभयो भने हामीले तपाईँलाई एक्सन र तपाईँको एक्सनमा त्यो कानुनी रूपमा उहाँलाई क्षतिपूर्ति मात्र होइन, उहाँहरूको पसललाई पनि हामीहरू टाँचा लगाउने स्थितिमा पुग्नुपर्ने स्थिति रहेको छ।
अनुगमन गर्ने जिम्मेवारी पाएका निकायले गुणस्तरहीन मासुबारे भयावह तथ्याङ्क प्रस्तुत गरिरहँदा पनि सुधार भने हुन सकेको छैन। काठमाडौँमा मात्रै मासिक झण्डै 3.5 अर्ब रुपैयाँ बराबरको मासुको कारोबार हुने गरेको छ। राष्ट्रिय अर्थतन्त्रलाई नै प्रभाव पारिरहेको यो व्यवसायलाई सरकारले व्यवस्थित गर्न नसक्नु दुखद कुरा हो। केही समय अघि बजारमा मासु अनुगमनका नाममा केही दिन तातेका सरकारी निकाय र उपभोक्तावादी संस्थाहरू झरी पर्दा उर्लिने खरे खोलो खडेरी पर्दा छ्याप्पै सुके जसरी सेलाएका छन्। आखिर किन त?
अहिले अनुगमन वास्तविक भन्ने भने एकदमै सेलाएको स्थिति छ र विगतमा 4 टोली 5 टोली दैनिक अनुगमन गर्थ्यो। प्रत्येक पत्र पत्रिकाहरूलाई हामीले साथमा लिएर जान्थ्यौँ, उपभोक्ता कर्मीहरू सबैलाई साथमा लिएर जान्थ्यौँ। अहिले आएर चाहिँ के हुन्छ, एउटा औपचारिकता मात्रै निभाइरहेको
तपाईँहरूले पनि औपचारिकता मात्रै
विभागले औपचारिक निभाइदिएपछि हामी पनि त्यही लाइनमा त्यही यसमा हिँड्नु पऱ्यो। हामी कहाँ त अधिकार छैन नि, हामी त एउटा उपभोक्ता कर्मी भनेर अधिकार हामीलाई दिएको छ।
अनुगमनका अवधिमा बजारमा भएका 90% भन्दा बढी मासु पसल मापदण्ड बाहिर भेटिए पनि त्यस्ता मासु पसललाई साधारण सचेत गराउने काम भन्दा कुनै कारबाही हुन सकेन। कारबाही गर्छौं भन्ने तर कारबाही नगर्ने सरकारवालाको यही प्रवृत्तिका कारण उपत्यकावासी वर्षौंदेखि अस्वस्थकर मासु खान बाध्य छन्। उपभोक्ताको स्वास्थ्यलाई प्रत्यक्ष प्रभाव पार्ने यो विषयलाई खेलाँचीको माध्यम बनाइनु हुँदैन। ब्युरो रिपोर्ट, खोज खबर।
कार्यक्रम खोज खबरमा आज हामीले मासुको उपयोगबाट आउन सक्ने आँसुका बाढीका विषयमा सचेत गरायौं। स्वास्थ्य सफल जीवनको आधार हो, तर त्यही स्वास्थ्य नै धरापमा पर्यो भने मानिसको सपनासँगै देशले ठूलो क्षति बेहोर्ने निश्चित छ। त्यसैले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।